अब रेडको हिसाबले चाहिँ मेरो पहिलो थियो।
हजुर।
अब ठुलो क्याम्पमा चाहिँ अब रेडको हिसाबले अब कतिपय ठाउँमा भिडन्त भए तापनि रेडको हिसाबले चाहिँ मेरो पहिलो थियो र म त्यति बेला एसल्टमै परेको थिएँ र एसल्टमा पढ्दै गर्दाखेरि आफ्नो जिम्मा पुरा गर्नको निम्ति म अगाडि बढेँ र म सँगसँगै रहेका साथीहरू चाहिँ कतिपय साथीहरू घाइते हुनुभयो भने कतिपय साथीहरू चाहिँ शहीद पनि हुनुभयो।
ए
रोल्पादेखि चाहिँ हिँडेर हामी 62 दिनमा चाहिँ पूर्वको सगरमाथा अञ्चल सोलुखुम्बु जिल्लाको गोली भन्ने ठाउँमा पुग्यौँ।
कस्तो थियो यात्राको स्मरण गर्दाखेरि?
बेनी लडाइँलाई चाहिँ अब मैले कसरी स्मरण गर्छु भन्दा सायद अब हामीलाई त्यति बेला म्याप रेड हामी थुप्रै लडाइँहरूमा लड्यौँ र हतियारहरू प्रयोग भएको पनि अब त्यसरी हतियारहरू प्रयोग भएको पनि हामीले पहिलोचोटि नै देख्यौँ। सिराहाको बन्दीपुर, हजुर, अनि त्यस पछाडि भोजपुर पान्धारे, अनि त्यस पछाडि चाहिँ ओखलढुङ्गा अनि खोटाङ, त्यस्तै गरेर थुप्रै।
ए बन्दीपुर, हजुर। ए
अब मेरो हकमा हेर्ने हो भने त लडाइँको त अब थुप्रै अनुभूतिहरू छन्।
धेरै छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज पनि हामी अर्को नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपाको केन्द्रीय सदस्य उषा सिंह र उहाँ तत्कालीन अवस्थामा जनमुक्ति सेना नेपालको कम्पनी कमान्डर हुनुहुन्थ्यो र उहाँलाई म आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम यहाँलाई कार्यक्रममा।
हजुरलाई पनि धन्यवाद जुन सुनौलो टिभी मार्फत यहाँ आएर यहाँ बोल्ने अवसर दिनुभएकोमा।
यहाँको चाहिँ जन्म चाहिँ बागलुङमा भन्नुभयो नि, बागलुङको कुन ठाउँमा थियो म्याडम?
हजुर, मेरो बागलुङ ताराखोला गाउँपालिका वडा नम्बर 2 मा पर्छ। हिजो जो जनयुद्धकालमा आधार इलाका उद्गम थलो भनेर पनि चिनिने गरेछ।
त्यो अलिकति प्युठान साइडतिर पर्छ कि यो चाहिँ रोल्पा रुकुम साइडतिर पऱ्यो? त्यो चाहिँ ताराखोला मध्य नै पर्छ नि।
मध्ये। हजुर,
ए ताराखोलामा यहाँ चाहिँ जन्मिनुभयो। कस्तो थियो बाल्यकाल चाहिँ ताराखोलामा जन्मिँदा कसरी बिताउनु भयो त्यो चाहिँ बाल्यकाललाई?
बाल्यकाल अवस्थादेखि नै राजनीतिक पृष्ठभूमिबाट नै जन्मियो, किनकि हिजो जनयुद्धकालदेखि नै मेरो बुवा, मेरो परिवार नै यो माओवादी जनयुद्धमा लामबद्ध हुनुभयो र उहाँहरू सँगसँगै रहेर र उहाँहरूकै बाटोमा चाहिँ अगाडि बढ्ने अवसर पनि प्राप्त भयो र हिजो 10 वर्षीय जनयुद्धमा विद्यार्थी आन्दोलनबाट नै अगाडि बढ्ने।
त्यति बेला जुन बालक हुँदाखेरि बाल्यकाल हुँदाखेरि पढ्नको लागि वातावरण कस्तो थियो तपाईँको ठाउँमा, कस्तो थियो त्यति बेला?
हिजो 10 वर्षीय जनयुद्धमा नै आधार इलाका भएको कारणले गर्दाखेरि पनि जो द्वन्द्वकालमा चाहिँ अब रापताप नै थियो र पढ्ने अवसर हुँदाहुँदै पनि बाध्यता पनि थियो। सायद त्यति बेला विद्यार्थी आन्दोलनमा सरिक हुँदै गर्दाखेरि चुनौती पनि थियो, त्यस कारणले गर्दाखेरि पढ्ने वातावरण पनि रहेन मेरो हकमा हेर्ने हो भने।
त्यति बेला चाहिँ खास चाहिँ द्वन्द्व चर्किसकेको थियो यहाँले चाहिँ स्कुल पढ्दाखेरिको स्कुली जीवनमा चाहिँ त्यस्तो भइसकेको अवस्था थियो।
हजुर
ए यहाँ चाहिँ बुवा पनि राजनीतिमा लाग्नुभएको भन्नुभयो होइन, माओवादीमै लाग्नुभएको भन्नुभयो।
हजुर हजुर
उहाँ चाहिँ तपाईँभन्दा त धेरै पहिले लाग्नुभएको थियो कि कस्तो हो?
हजुर, बुवा चाहिँ पहिल्यैदेखि नै लाग्नुभएको थियो र मेरो दाइ पनि कलाकारमै हुनुहुन्थ्यो।
ए उस सङ्गठनमै हुनुहुन्थ्यो बुवा?
हजुर
उहाँ चाहिँ कलाकारमा दाजु भन्नुभयो होइन, अनि बुवा चाहिँ सङ्गठनमा चाहिँ काम गरिरहनु भएको थियो त्यति बेला।
हजुर, सङ्गठनमा काम।
त्यसैको प्रभाव पऱ्यो होला होइन यहाँ चाहिँ माओवादीसँग जोडिनको लागि पनि।
हजुर हजुर,
त्यति बेला बुवाले दाजुले चाहिँ अब हिँड्नुपर्छ भन्ने चाहिँ त्यस्तो सल्लाह सुझाव हुन्थ्यो कि आफै स्वर निर्णय गर्नुभयो कस्तो हो?
म आफै स्वर निर्णय गरेर विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ म 3 कक्षादेखि नै बाल सङ्गठन हुँदै सरिक भएँ।
ए त्यति बेला उसमै सङ्गठित चाहिँ सानो कक्षा हुँदै सानो उमेरबाटै हुनुभयो नि।
हजुर,
त्यति बेला तपाईँहरूको चाहिँ नजिक पुलिस प्रशासन सेना चाहिँ नजिक त्यो ब्यारेक त्यो कार्यालयहरू थिएन कि कस्तो थियो त्यति बेला?
थियो।
अनि त अप्ठ्यारो हुँदैन थियो त्यसरी सङ्गठित हुँदा?
अप्ठ्यारो हुँदै गर्दाखेरि पनि हामीले परिवर्तनको निम्ति गर्नुपर्छ भनेर पनि अब त्यही खालको भाइब्सहरू पनि हामीलाई चाहिँ अब आउने गर्यो र त्यही पनि सिकाइहरू सिकियो। त्यस कारणले गर्दाखेरि पनि ती चुनौतीहरूलाई पनि मोल्दै अगाडि बढियो। सायद हाम्रो विद्यार्थीको जिल्ला सम्मेलन रहँदै गर्दाखेरि पनि 2058 सालमा पनि म आफै पनि अब पुलिसले पनि अब गिरफ्तार गर्यो र हजुर हजुर,
ए गिरफ्तारीमा पनि पर्नुभयो, भूमिगत नहुँदै कुरा हो? ए त्यो कसरी चाहिँ त्यो गिरफ्तारीमा पर्न पुग्नुभयो त्यहाँ चाहिँ कस्तो भयो?
हाम्रो चाहिँ विद्यार्थीको जिल्ला सम्मेलन थियो। त्यति बेला विद्यार्थीको जिल्ला सम्मेलनमा जाँदै गर्दाखेरि पुलिसले चाहिँ हामीलाई सबैलाई ब्लक गर्यो।
घेरा हालेरै पक्राउ गरेको त्यति बेला है।
हजुर हजुर,
कति समय बस्नु पर्यो त्यहाँ चाहिँ हिरासत अथवा जेलमा पनि चलान भयो कि कस्तो थियो?
हिरासतमा हामी 2 दिन मात्र बस्यौँ।
ए त्यसरी चाहिँ तपाईँहरूलाई जेल चलान गर्ने, त्यसरी लामो समय राख्ने त्यस्तो भएन, यातनाहरू दिने पनि भएन होला नि, खासै विद्यार्थी नै हुनुहुन्थ्यो यहाँहरू।
अब विद्यार्थीलाई अब यातनाको हिसाबले त अब सबै मानसिक यातनाहरू त हुने नै भइहाल्यो होइन, अब शारीरिक यातना चाहिँ पाइएन।
हजुर, त्यस्तो चाहिँ भएन। 2 दिनपछि चाहिँ कुनै सम्झौता गरेर अथवा चाहिँ त्यस्तो कागज केही गरेर हो कि छोडेको, कुनै चाहिँ चेतावनी मात्रै दिएर छोडियो?
हामीलाई चेतावनी दिएर अब हाम्रो चाहिँ अब नेताहरूलाई, अब हामीभन्दा सिनियर नेताहरूलाई राख्यो,
ए अलि अग्रजहरूलाई चाहिँ त्यहाँ चाहिँ राख्यो अथवा उहाँहरूले जेल पनि पर्नुभयो कि छुट्नुभयो उहाँहरू पनि पछि?
हामीलाई छोड्यो। हजुर, पछाडि छुट्नुभयो, हिरासतबाट नै छुट्नुभयो।
ए उहाँहरू हिरासतबाटै छुट्नुभयो होइन। त्यसपछि चाहिँ यहाँ भूमिगतै हुनुभयो कि अझै पढ्नुभयो, पढाइले चाहिँ अगाडि बढाउनु भयो, कस्तो भयो त्यो?
पढाइलाई निरन्तरता दियो, निरन्तरताकै क्रममा चाहिँ अब पछाडि भूमिगत भयो।
भूमिगत हुने बेलामा चाहिँ कसरी चाहिँ भूमिगत हुनुभयो, त्यो चाहिँ वातावरण चाहिँ कसरी बन्यो, भूमिगतै हुनुपर्छ भन्ने सोच कसरी आयो?
2058 सालमा जो देशैभरि नेपाली सेना परिचालन गर्यो, परिचालन गरिसके पछाडि अब हामी विद्यार्थी आन्दोलनमा सरिक भएकै कारणले गर्दाखेरि पनि हामीले गाउँमा बस्ने वातावरण भएन, त्यस कारणले गर्दाखेरि हामी भूमिगत भयो।
सङ्कटकालपछि हो?
सङ्कटकालमै हो,
सङ्कटकालमा अलिकति अप्ठ्यारो परिस्थिति बनेपछि तपाईँहरू चाहिँ सुरक्षित महसुस गर्नु भएन उसो भए गाउँमा।
थिएन।
त्यहाँ त विशेष त तपाईँहरूको बागलुङमा मसालको विशेष त राष्ट्रिय जनमोर्चा भनौँ होइन, राष्ट्रिय जनमोर्चाको एकदमै प्रभावित क्षेत्र थियो त्यति बेला।
हजुर,
अहिले त कति कस्तो छ, त्यति बेला जित्ने पनि जनमोर्चाले नै गर्ने गर्थ्यो र माओवादीले एकदमै सहयोगै नगर्ने र माओवादीको चाहिँ अब प्रतिकार गर्ने टाइपका कार्यक्रमहरू चाहिँ जनमोर्चाबाट आइरहन्छन् भन्ने हामीले सुन्थ्यौँ त्यति बेला मिडियामा। कस्तो थियो तपाईँको गाउँघरतिर फेरि?
मैले अगाडि पनि भनिसकेँ होइन, अब हाम्रो जिल्ला फेरि पनि मेरो गाउँ भन्दा बित्तिकै नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यति बेला माओवादीको चाहिँ आधार इलाका भनेर चिनिने गरिन्थ्यो।
हजुर हजुर।
फेरि पनि विद्यार्थी आन्दोलनमा रहँदै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अब राजनीतिक प्रतिशोधको आधारमा चाहिँ अब हामीले पनि अखिल छैतौँहरूसँग त्यस्तो चाहिँ पर्थ्यो। फेरि पनि हाम्रो गाउँमा चाहिँ त्यस्तो चाहिँ थिएन, कमै थियो।
ए प्रभाव चाहिँ धेरै चाहिँ तपाईँहरूकै थियो, अरू ठाउँमा चाहिँ त्यस्तो भयो होइन?
हजुर, भयो।
बढी ठाउँमा चाहिँ जहाँ चाहिँ जनमोर्चा हुन्छ त्यहाँ चाहिँ माओवादीको सङ्ख्या त्यो भूमिगत हुने क्रम पनि कम हुने र चाहिँ माओवादीमा लाग्ने सङ्ख्या पनि कम हुन्थ्यो भन्ने सुनिन्थ्यो होइन?
कम भन्दा पनि बागलुङ जिल्ला चाहिँ अब माओवादीको उद्गमै पनि भन्ने गरिन्छ, किनकि हाम्रो त्यति बेला मगरात स्वायत्त प्रदेश थियो।
ए
तर पनि बाहिर जे प्रचार भए पनि मूल त अब गुणमा हेर्दाखेरि हाम्रो नै थियो, किनकि परिवर्तनको निम्ति भनेर बागलुङ जिल्लाले पनि धेरै बलिदानहरू गरे, घाइतेहरू हुनुभयो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो हेर्दाखेरि राम्रै थियो।
ए अनि यहाँ चाहिँ भूमिगत भइसकेपछि सिधै चाहिँ जनमुक्ति सेनामा काम गर्नुभयो अथवा चाहिँ सङ्गठनमा अन्य मोर्चाहरूमा पनि रहनुभयो, कस्तो थियो?
म कलाकारमा चाहिँ केही समय गरेँ, 2-3 महिना कलाकारमा गरेँ।
जिल्ला कलाकार थियो अथवा?
हजुर, जिल्ला कलाकारमा।
ए जिल्लामा होइन?
हजुर,
नाच्ने गाउने के गर्नुहुन्थ्यो त्यति बेला?
नाचेँ, 2 महिना जति चाहिँ नाचेँ।
ए थोरै मात्रै होइन?
हजुर हजुर, म जनमुक्ति सेनामा गएँ।
त्यसपछि सिधै सेनामा जानुभयो? केही तालिमहरू लिनु पर्यो कि अब कस्तो थियो अवस्था चाहिँ?
अब त्यति बेलाको आवश्यकता पनि होइन, अब हामीलाई आवश्यकता परेको खण्डमा पर्यो भने चाहिँ जहाँ पनि जिम्मा लिनुपर्छ भन्ने उद्देश्य पनि थियो। त्यस कारणले गर्दाखेरि हामीले अब ट्रेनिङहरू चाहिँ अब हल्का फुल्का त हामीले गऱ्यौँ नै। फेरि पनि म जनमुक्ति सेनामा गइसके पछाडि थुप्रै लडाइँहरूमा लड्ने अवसरहरू पाएँ र लडेँ पनि।
यहाँ चाहिँ ट्रेनिङ पश्चात नै त्यस्तो चाहिँ अब कुनै मुठभेड अथवा चाहिँ भिडन्त अथवा त्यो आक्रमणमा पर्नुभयो कि ट्रेनिङ पहिले नै त्यस्तो अवस्था आइसकेको थियो जनमुक्ति सेनामा प्रवेशपछि?
मैले ट्रेनिङ लिइसकेका थिएँ।
लिइसक्नु भएको थियो है। सुरुमा ट्रेनिङ बागलुङमै भयो?
हजुर, बागलुङमै।
बागलुङमा तालिम पश्चात चाहिँ यहाँको त्यस्तो पहिलो भिडन्त अथवा मुठभेड अथवा जम्काभेड त्यस्तो खालको चाहिँ घटना कहाँ घट्यो?
रोल्पामा, रोल्पाको चाहिँ मुर्कुटी भाबाङ हुँदै म चाहिँ दाङको भालुवाङमा।
हजुर। ए दाङको भालुबाङमा।
हजुर
सुरुमा चाहिँ यहाँ रोल्पा जानुभयो बागलुङबाट होइन?
हजुर हजुर
ए रोल्पाको चाहिँ त्यसभन्दा अगाडि भाबाङमा भिडन्त भयो भन्ने सुनिन्थ्यो होइन?
हजुर
भालुबाङभन्दा पहिले भाबाङमा र कुन कुन ठाउँमा भयो भन्ने चाहिँ सुनिन्थ्यो।
हजुर।
तपाईँ त्यति बेला त नयाँ पनि हुनुहुन्थ्यो, त्यसरी चाहिँ एकदम फ्रन्ट लाइनमा एसल्टमा जाने चाहिँ त्यस्तो चाहिँ थिएन होला होइन? कस्तो अनुभूति गर्नुभयो त्यति बेला चाहिँ?
त्यति बेला हामीले सायद मैले अगाडि पनि तपाईँलाई भनिसकेको छु होइन,
हजुर।
2058 सालमा सेना नेपाल अधिराज्यभरि जो सेना परिचालन गर्यो त्यति बेला चाहिँ त्यो लडाइँमा पनि मैले सहभागी भएँ। त्यस पछाडि प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा भन्दा पनि प्रत्यक्ष रूपमा नै म ती लडाइँहरूको अनुभव पनि थियो।
ए
फेरि पनि त्यो अनुभव सँगसँगै म जनमुक्ति सेनामा सहभागी भएर भाबाङ लडाइँमा लड्दै गर्दाखेरि मलाई त्यो कुन नौलो अनुभूति थिएन।
हजुर। ए भएन है। त्यति बेला चाहिँ केही न अनुभूतिहरू आइसकेको थियो, त्यसभन्दा पहिले पनि यहाँ चाहिँ कहीँ न कहीँ जोडिनु भएको थियो नि।
हजुर।
त्यो चाहिँ कस्तो भयो चाहिँ त्यो भाबाङको लडाइँमा यहाँको सुरुवात पनि भनौँ एक प्रकारको होइन, जनमुक्ति सेना प्रवेशपछिको के के चाहिँ भूमिका निर्वाह गर्न पर्यो त्यहाँ चाहिँ?
म त्यति बेला अब सदस्य नै थिएँ होइन।
हजुर
सदस्यको भूमिका लिएर अगाडि बढ्दै गर्दाखेरि सायद मेरो पहिलो ब्याटल फिल्डको चाहिँ हतियारसँगको लडाइँ भनेको मेरो पहिलो थियो।
हजुर।
त्यसमा चाहिँ अब पहिला कसरी सुरुवात हुन्छ, कसरी हुन्छ होला भनेर अन्यल नै थियो।
ए
फेरि पनि त्यो अन्यलताको बिचमा नै रहेर अब कमान्डरको निर्देशनलाई लागू गर्दै गर्दाखेरि जस अब आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भनेर मेन भनेको चाहिँ जिम्मेवारीप्रति चाहिँ उत्तरदायी भएर चाहिँ अगाडि बढ्नको निम्ति मलाई त्यो नौलो अनुभूति नभएको कारणले गर्दाखेरि मलाई त्यस्तो अनौठो अनुभूति चाहिँ
तपाईँलाई पूर्व जानकारी दिएको थियो लडाइँ हुँदैछ भन्ने कि आकस्मिक रूपमै भयो यहाँ 81 भन्नुभयो, कस्तो?
हाम्रो चाहिँ पूर्व जानकारी चाहिँ थियो।
ए आएको थियो, सेनाको टोली आउँदैछ, हामी लडाइँको लागि तयार हुनुपर्छ भन्ने जानकारी थियो होइन?
हजुर थियो।
कस्तो खालको लडाइँ भएको हो खास चाहिँ त्यहाँ?
हामी अब दाङको लडाइँमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो ब्लकको लागि चाहिँ त्यहाँ अब आर्मी आएको थियो, सेना आएको थियो।
सेना। हजुर।
त्यस कारणले गर्दाखेरि त्यसलाई छिचोल्दै अगाडि बढ्ने चाहिँ हाम्रो उद्देश्य।
त्यहाँ चाहिँ त्यही छेक्नको लागि अथवा चाहिँ तपाईँहरूको योजना बेथल्नको लागि सेनाहरू परिचालन भएकोमा त्यहाँ भिडन्त सामान्य नै भएर चाहिँ निस्किनु भयो कि कस्तो?
हजुर।
त्यहाँ चाहिँ ठुलै भिडन्त चल्यो त्यहाँ?
हाम्रो ठुलै नै थियो त्यति बेला,
भिडन्त ठुलै भयो है। त्यो भिडन्तले चाहिँ अलिकति भालुवाङको त्यो तपाईँहरूको जुन योजना थियो त्यसलाई चाहिँ असर कतिको पार्यो?
असर पारेन,
पारेन नि। त्यति बेला गोलीगट्ठाहरू चाहिँ सकिने अथवा चाहिँ हात हतियार चाहिँ अपुग हुने त्यस्तो भएन।
भएन।
त्यसपछि त्यो भिडन्तपछि भालुवाङ पुग्नुभयो नि यहाँ।
हजुर।
भालुवाङको सशस्त्र बेस क्याम्पमा चाहिँ हमला जुन चाहिँ त्यो पनि असफल भएको भन्ने कुराहरू हामीले सुन्छौँ। यहाँको चाहिँ अब यात्रा चाहिँ रोल्पाको कुन क्षेत्रबाट थियो, दाङ कताबाट झर्नुभयो?
हामी मुर्कुटी हुँदै
तपाईँहरूको त रातिकै यात्रा थियो होला त्यहाँ, कि दिउँसै हिँड्नुभयो त्यो चाहिँ माथिल्लो मुर्कुटी साइडतिर?
कतिपय ठाउँहरूमा चाहिँ हामी डेमा हिँड्यौँ र कतिपय ठाउँमा नाइटमा।
भालुवाङ पुग्ने बेलामा चाहिँ राति नै हो।
हजुर, राति नै।
कस्तो भयो यहाँको चाहिँ पहिलो आक्रमण पनि थियो चाहिँ, पहिलो अब त्यो ठुलो भनौँ न आफै चाहिँ कारबाहीमा गएको चाहिँ पहिलो चाहिँ एउटा भोगाइ पनि थियो।
हजुर।
कस्तो चाहिँ फिल गर्नुभयो, के के भएको थियो, खास के के थियो त्यो तपाईँले चाहिँ देखेअनुसार, सुनेअनुसार अथवा चाहिँ भोगेअनुसार?
अब हाम्रो चाहिँ अब रेडको हिसाबले चाहिँ मेरो पहिलो थियो।
हजुर।
अब ठुलो क्याम्पमा चाहिँ अब रेडको हिसाबले अब कतिपय ठाउँमा भिडन्त भए तापनि रेडको हिसाबले चाहिँ मेरो पहिलो थियो र म त्यति बेला एसल्टमै परेको थिएँ र एसल्टमा पर्दै गर्दाखेरि अब दोहोरो भिडन्त चल्दै गर्दाखेरि चाहिँ अब चुनौतीहरू त हुने नै भइहाल्यो।
ए
फेरि पनि आफ्नो जिम्मा पुरा गर्नको निम्ति म अगाडि बढेँ र म सँगसँगै रहेका साथीहरू चाहिँ कतिपय साथीहरू घाइते हुनुभयो भने कतिपय साथीहरू चाहिँ शहीद पनि हुनुभयो। अब हाम्रो युद्ध भनेको हार र जित्न, अब हाम्रो मेन उद्देश्य भनेको जित नै थियो। तैपनि अब कतिपय प्राविधिक कारणले गर्दाखेरि चाहिँ अब हामी त्यति बेला असफल हुन पुग्यौँ। फेरि पनि असफलता सँगसँगै हाम्रो चाहिँ अब त्यति बेला कतिपय साथीहरू शहीद हुँदै गर्दाखेरि दुःख त लाग्ने स्वाभाविकै भइहाल्यो। फेरि पनि मेरो पहिलो अनुभूति चाहिँ उत्साहपूर्ण तरिकाले चाहिँ म मेरो जिम्मेवारीप्रति चाहिँ उत्तरदायी भएर लागेँ।
भालुवाङमा चाहिँ बिहानसम्मै भयो होइन भिडन्त चाहिँ, रातभरि नै लड्नुभयो?
हजुर, रातभरि नै लड्यौँ।
रातभरि चाहिँ लडाइँ लडिरहँदा चाहिँ अलिकति आर्मी सशस्त्रले नजिकै पर्न दिएन, एउटा साइडतिर चाहिँ तारबार नजिक पनि पुग्न सकेन भन्ने कुरा गर्नुहुन्छ कोही साथीहरूले।
के थियो तपाईँहरूको क्षेत्रतिर?
अब म त अब पुल साइडतिर थिएँ।
ए पुलतिर, हजुर, पक्की पुलतिर होइन?
हजुर, अब हजुर, अब हामी चाहिँ अब काँडेतार नजिकै थियौँ।
हजुर।
अब हाम्रो जिम्मेवारी परेको ठाउँमा सम्म चाहिँ हामी चाहिँ पुग्न सफल भयौँ।
त्यो बाहिर भिडन्त भएको पनि पुल साइडको टोलीसँग हो कि अर्को कुनै टोलीसँग हो? त्यो बाहिर पनि भिडन्त ए तपाईँहरूसँग परेन है?
अर्कोसँग
त्यहाँ चाहिँ रातभर भिडन्त भइसकेपछि बिहान पख चाहिँ अब नसकिने भयो, फर्क्यौँ भन्ने भयो कि कसरी चाहिँ त्यहाँबाट फर्किनु भयो?
नसकिने भएर हामी सफल भयो कि असफल भयो भन्ने कुरा त अब हाम्रो समीक्षाकै पाटो भयो होइन, तर पनि हामीलाई चाहिँ कमान्डरले ब्याक गराइसके पछाडि हामी ब्याक भयौँ।
त्यसपछि त धेरै लडाइँहरू भए, अब रुकुमको खारामा पनि पुग्नु भयो होला होइन? त्यसपछि म्याग्दीको बेनी, बेनी त तपाईँहरूकै अहिले अब चाहिँ जहाँ बसोबास गर्नुहुन्छ नजिकै पनि होला सायद, लगायतका विभिन्न भिडन्तहरू पनि भयो होला नि।
हजुर हजुर। म रुकुमको खारामा चाहिँ म थिएन, म पूर्वको, त्यति बेला चाहिँ म पूर्व गएको थिएँ, उदयपुरको बन्दी।
ए कुन ठाउँमा जानुभयो त्यति बेला? ए यहाँ चाहिँ पूर्वी यात्रामा पनि जानुभयो है?
हजुर,
कुन टिमसँग यहाँ चाहिँ पूर्वतिर चाहिँ जाँदाखेरि कुन टिमसित जानुभयो? पछिल्लो ठुलो टिम गयो अथवा चाहिँ
हाम्रो चाहिँ एउटा कम्पनी गएको, हामी पछाडि चाहिँ अर्को गएन।
ए लास्ट अन्तिम फोर्स तपाईँहरूको थियो होइन?
हजुर हजुर
पूर्व चाहिँ तपाईँहरूको क्षेत्र कुन क्षेत्रबाट जानुभयो पूर्व? त्यही म्याग्दी आसपास अथवा चाहिँ
हजुर, हामी चाहिँ म्याग्दी हामी हिँड्दै गयौँ यहाँबाट रोल्पादेखि।
ए रोल्पाबाट।
हजुर, रोल्पादेखि चाहिँ हिँडेर हामी 62 दिनमा चाहिँ पूर्वको सगरमाथा अञ्चल सोलुखुम्बु जिल्लाको गोली भन्ने ठाउँमा पुग्यौँ।
कस्तो थियो यात्राको स्मरण गर्दाखेरि चाहिँ बिच बाटोमा चाहिँ के कस्तो भोगाइहरू भए, के कस्ताहरू चाहिँ दिनहरू थिए, कसरी सम्झनुहुन्छ त्यो यात्रालाई चाहिँ?
सायद ती दिनहरूलाई सम्झिँदाखेरि त इतिहासको कालखण्डमा एउटा बुक नै बन्छ होला जस्तो मलाई लाग्छ। फेरि पनि अहिले यो मिडिया मार्फत अभिव्यक्त गर्न पाउँदै गर्दाखेरि मलाई खुसी पनि लाग्यो।
हजुर,
हामी 62 दिनको यात्रा गर्दै गर्दाखेरि थुप्रै आरो अवरोहहरू पनि आए। सायद त्यति बेला हामी समाज परिवर्तनको लागि, यो व्यवस्था प्राप्तिको लागि भनेर हिँड्दै गर्दाखेरि हामी अब कुनै गाडी भन्ने थिएन त्यति बेला, हामी पैदल यात्रा नै हिँड्नु पर्थ्यो, हतियारसहित हिँड्नु पर्थ्यो।
हतियारसहित हो? ए हजुर।
र फेरि पनि मेन भनेको यो समाज परिवर्तनको निम्ति भनेर हिँड्दै गर्दाखेरि हामी एनी how हामीले चाहिँ हाम्रो उद्देश्य प्राप्त गर्नुपर्छ भनेर हिँड्यौँ र हामी 62 दिनमा त्यहाँ पुगिसके पछाडि फेरि पनि हाम्रो योजना थियो कि उदयपुरको बन्दीपुर हान्नको लागि चाहिँ रेड गर्न जानुपर्छ भनेर चाहिँ हामी त्यहाँ पुगेका थियौँ। फेरि पनि त्यहाँबाट हिँडेर हामी हप्ता दिन लगाएर हामी उदयपुर चाहिँ पुग्यौँ।
यहाँ चाहिँ बिच बाटोमा यहाँहरू हिँड्दै गर्दा त्यसरी चाहिँ सेनाहरूबाट थाहा हुने र चाहिँ ब्लक हुने, भिडन्त हुने त्यस्तो भएन है बिचमा जाँदा?
हामीलाई भयो बिचमा चाहिँ हाम्रो सिन्धुपाल्चोकमा भयो।
कुन ठाउँमा भयो त्यस्तो चाहिँ? ए
त्यस पछाडि चाहिँ काभ्रे नुवाकोटको चित्रे भन्ज्याङ होला सायद, चित्रे भन्ज्याङमा पनि हाम्रो चाहिँ
ए एउटा चित्रीबन्ज्याङ त यहाँ चाहिँ स्याङ्जामा पनि पर्दो रहेछ होइन? त्यो छुट्टै ठाउँ थियो
सायद त्यही स्याङ्जाकै होला, कन्फ्युज।
स्याङ्जा। ए स्याङ्जा जाँदै गर्दाखेरि भयो होइन?
हजुर,
त्यस्तो ठुलै लडाइँ भयो कि हल्का फुल्का मात्रै, कस्तो थियो?
हल्का फुल्का बिचमा हामीलाई चाहिँ अब अवरोध गर्दै गर्दाखेरि हामी चाहिँ बिचबिचमा चाहिँ त्यसलाई पनि क्रस गर्दै हिँड्यौँ।
अब तपाईँहरू चाहिँ बाटो चेन्ज गर्दै, रुट चेन्ज गर्दै हिँड्नुभयो अथवा चाहिँ कसरी त्यहाँबाट चाहिँ
उहाँहरूसँग पनि हामी प्रत्यक्ष रूपमा चाहिँ मुठभेड गर्दै पनि हिँड्यौँ।
त्यो बाटो चाहिँ जुन हो आफ्नो रुटहरू क्लियर गर्दै पनि जानुभयो त्यही बाटोलाई प्रयोग गरेर पनि?
हजुर हजुर।
ए त्यो चाहिँ भालुबाङ पछि लगत्तै हो तपाईँहरूको पूर्व यात्रा कि त्यसभन्दा अलिक पछि नै हो?
हाम्रो चाहिँ भालुबाङ पछाडि म बेनी
ए
रेड, अनि त्यस पछाडि चाहिँ बेनी।
बेनी पछि होइन त्यो चाहिँ पूर्वतिर गएको यहाँ चाहिँ?
हजुर हजुर, बेनी लगत्तै हामी चाहिँ पूर्व गयौँ।
ए बेनी त यहाँको जीवनकै ठुलो लडाइँ होला सायद होइन? उसो भए यहाँ चाहिँ खारा त जानु पाउनु भएन रहेछ।
हजुर
त्यो चाहिँ यो क्षेत्रको विशेष त यो पश्चिमाञ्चल क्षेत्रको र मध्यपश्चिम पश्चिमतिर त्यो बढी चाहिँ खट्नुभयो होला।
हजुर
त्यसमा चाहिँ बेनी यहाँको जीवनकै ठुलो एउटा चाहिँ लडाइँ पनि होला।
हजुर
बेनीलाई चाहिँ कसरी सम्झिनुहुन्छ? यहाँहरू चाहिँ रोल्पाबाटै थियो यात्रा भन्ने सुनिन्थ्यो होइन, थबाङबाटै?
हजुर।
कसरी सम्झिनुहुन्छ त्यो यात्रा, त्यो लडाइँले चाहिँ?
अब बेनी लडाइँलाई चाहिँ अब मैले कसरी स्मरण गर्छु भन्दा सायद अब हामीलाई त्यति बेला म्याप रिडिङ पनि गरियो। म्याप रिडिङ गर्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अब अन्यलता नै अब कहाँ हो के हो, अब म्याप रिडिङमा त दुई तिनवटा रिडिङमा चाहिँ परियो, फेरि पनि बेनी आक्रमण बेनीको चाहिँ अब हामीले चाहिँ रिड गर्दै गर्दाखेरि अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीलाई बेनी नै भन्ने त थिएन नि त।
हजुर, बेनी पहिले जानुभएको थियो त्यसभन्दा पहिले,
बेनी त गएको थिएँ, तर पनि हामीलाई चाहिँ म्याप रिडिङ गर्दै गर्दाखेरि
तर म्यापबाट बुझ्नु चाहिँ बुझिँदैन थियो।
बुझिँदैन थियो।
ए
अब हाम्रो अब त्यसरी नै हामीलाई अब क्लास हुने गर्थ्यो र फेरि पनि हामी सफल हुनको निम्ति पनि त्यो हामीलाई त्यसरी नै अध्ययन गराइन्थ्यो जस्तो मलाई लाग्छ। किनकि हामीले हरेक ठाउँहरू सफल गर्नको निम्ति कतिपय अवस्थामा चाहिँ अब गोपनीयताको कुरा पनि हुन्छ होइन, त्यो अब आफ्नो ठाउँमा चाहिँ सबैको हकमा चाहिँ लागु हुन्छ। फेरि पनि हामीलाई त्यति बेला म्याप रिडिङ गर्दै गर्दाखेरि चाहिँ नदीहरू भन्दै गर्दाखेरि कालीगण्डकी नदी भन्दै गर्दाखेरि बागलुङ या म्याग्दी एक ठाउँमा हो भन्ने कुरा त हामीलाई चाहिँ अब त्यही क्षेत्रको भएको अनुमान चाहिँ अब हामीलाई लाग्यो।
अनुमान थियो।
त्यही पनि अब हामी जाँदै गर्दाखेरि अन्ततगत म्याग्दी नै रहेछ भन्ने कुरा भौगोलिक रूपमा चाहिँ हिँड्दै गर्दाखेरि हामीले चाहिँ अनुभूति गरियो। फेरि पनि त्यो लडाइँ अब लडाइँमा म आफै फर्स्ट एसल्टमा परेको थिएँ होइन, फर्स्ट एसल्टमा परेको थिएँ र फर्स्ट एसल्टमा पर्दै गर्दाखेरि चाहिँ अब अगाडि जाँदाखेरि चाहिँ अब कस्तो कस्तो हुने होइन, कसरी स्टार्ट गर्ने होला भन्ने चाहिँ लाग्थ्यो।
ए हजुर, यहाँहरू त त्यो चाहिँ रोल्पाको थबाङमा चाहिँ कोचिङ म्याप रिडिङ के के भएर चाहिँ हुनुपर्ने तयारीहरू भएर त्यहाँबाट हिँड्नु भएको थियो अरे। जाँदाखेरि कठिनाइ कतिको चाहिँ भोग्नुभयो? तपाईँको चाहिँ गृह जिल्ला पनि थियो बागलुङ, बागलुङमा कतिको अप्ठ्यारो भयो? धेरैले चाहिँ खाना पनि पाएन भन्ने कुराहरू छ, एकदमै दौडेर गयौँ भन्ने कुरा पनि छ। 2 दिन पछाडिको लडाइँले 2 दिन अगाडि सारियो भन्ने कुराहरू गर्नुहुन्छ कसैले। तपाईँले कतिको जानकारी थियो यी कुराहरूको?
हामीलाई थिएन। अब यति दिन अब यसरी जाने भनेर हामीलाई जानकारी गर्यो। अब यति दिनको लागि भनेर त त्यो पछाडिको कुरा त्यो अनुभूतिको कुरा भयो होइन, अगाडि या पछाडि, अगाडि सारियो या पछाडि सारियो भन्ने कुरा त किनकि हामी एउटै फिल्डमा भएको कारणले गर्दाखेरि पनि हामीलाई यो ठाउँमा पुग्नु छ, यसरी चाहिँ हामीले चाहिँ आक्रमण गर्ने हो, रेड गर्ने हो, यसरी चाहिँ हामीले चाहिँ जित्नु छ भन्ने बाहेक अब हामीले अरू चाहिँ इन्फर्मेसन थिएन।
हजुर,
ती अब व्यवस्थापनको पाटोको हिसाबले त अब थुप्रै अब धेरैजना भएको हिसाब धेरै भएको कारणले गर्दाखेरि पनि त्यो अपुगहरू व्यवस्थापकीय पक्षहरूमा चाहिँ नमिल्नु त स्वाभाविक नै भयो।
जहाँ जहाँ जाँदा पनि त्यस्तै हुने भइहाल्यो होइन।
हजुर,
र चाहिँ यहाँ चाहिँ ताराखोला तपाईँहरूको एकदमै प्रभावित जिल्ला ठाउँ भएको हुनाले त्यही बाटो हुँदै नै गयो होला होइन टोली चाहिँ?
हामी म्याग्दी भएर गयौँ,
तपाईँहरू चाहिँ ताराखोला पुग्नु भएन है?
ताराखोला पुगेन।
तपाईँको चाहिँ ठाउँमा चाहिँ नगइकन अर्को बाटोबाट जाँदै अब बागलुङ काटिसकेपछि त म्याग्दी नै हो भन्ने चाहिँ अब लगभग कन्फर्मै भयो होला त्यसपछि त।
हजुर हजुर,
तपाईँहरू कति बेला पुग्नु भएको थियो म्याग्दी चाहिँ?
हामी त साँझमा।
अँध्यारो भइसकेपछि कि उज्यालै थियो पुग्ने बेलामा?
हजुर, म्याग्दी जिल्लामा टेक्दै गर्दाखेरि त अब उज्यालो नै थियो होइन।
ए हजुर हजुर, बेनी पुग्दा
अब हामी चाहिँ हजुर बेनी पुग्दाखेरि त साँझ परिसक्यो।
तपाईँ जाँदा चाहिँ बाहिर पनि भिड त त्यहाँ पनि भएको रहेछ।
हजुर,
त्यो चाहिँ भइसकेको अवस्था थियो अथवा तपाईँहरू पुगेपछि भएको थियो त्यस्तो?
हामी सँगसँगै हो।
ए सँगसँगै चाहिँ भित्र छिर्दाखेरि बाहिर आएको टिमसित चाहिँ भिडन्त भएको, त्यो टोलीमा चाहिँ तपाईँहरू पनि पर्नुभयो?
हजुर हजुर हजुर, बाहिर गस्ती आएको टोलीसँग चाहिँ हामी त्यसलाई छिचोल्दै अगाडि बढ्यौँ
ए त्यसपछि ब्यारेकतिर अथवा चाहिँ प्रहरीतिर कतातिर चाहिँ थियो यहाँको चाहिँ?
हाम्रो ब्यारेकमा।
ब्यारेकमै थियो है।
हजुर,
अब अन्य चाहिँ कार्यालयहरू प्रहरी कार्यालयहरू त चाहिँ अब तपाईँहरूको नियन्त्रणमा आएको भन्ने चाहिँ सुनिन्छ। ब्यारेक चाहिँ बच्यो, ब्यारेक चाहिँ तपाईँहरूको नियन्त्रणमा आएन भन्ने कुराहरू थियो। कस्तो थियो चाहिँ तपाईँले के देख्नुभयो त्यहाँ?
अब हामीले त अब पूर्ण रूपमा किनकि त्यहाँ भएका सबै सुरक्षा अब आर्मीहरूलाई पुलिसहरूलाई पनि हामीले चाहिँ अब हाम्रो सामु चाहिँ लिन सफल भएका थियौँ र पूर्ण रूपले चाहिँ हामीले त पूर्ण रूपमा नै सफल भयौँ भन्ने चाहिँ हामीलाई लाग्छ। किन भन्दा अब पछिल्लो निष्कर्ष चाहिँ अब पूर्ण रूपमा उनीहरूको सापेक्षतामा चाहिँ अब बुझ्ने कुरा एउटा भइहाल्यो नै होइन, तर पनि हामीले त पूर्णता रूपमा चाहिँ हामी सफल भयौँ जस्तो मलाई लाग्छ।
त्यति बेला चाहिँ हाई पोस्ट, आर्मीको हाई पोस्टबाट धेरै क्षति पनि पुर्यायो भन्ने थियो। तपाईँहरू कुन क्षेत्रतिर हुनुहुन्थ्यो? त्यो क्षेत्रले असर गरे गर्न तपाईँहरूको टिमलाई?
असर त अब सायद नेपालको हकमा हेर्ने हो भने स्वचालित हतियारहरू प्रयोग भएको पनि म्याग्दी जिल्लालाई नै भन्ने गरिन्छ र स्वाभाविक हिसाबले हो पनि। किन भन्दा अब हामी थुप्रै लडाइँहरूमा लड्यौँ र हतियारहरू प्रयोग भएको पनि अब त्यसरी हतियारहरू प्रयोग भएको पनि हामीले पहिलोचोटि नै देख्यौँ।
ए,
अब हाम्रो तर्फबाट पनि र नेपाली सेनाको तर्फबाट पनि स्वचालित हतियारहरू चाहिँ प्रयोग भएको चाहिँ अब म्याग्दीमै देखिन्छ।
तपाईँहरूको तर्फबाट होइन? ए,
किनकि अब सेफस्टारहरू होइन, अनि त्यस पछाडि त्यसरी चाहिँ प्रयोग भएको नजिकबाट अत्याधिक मात्रामा चाहिँ प्रयोग भएको चाहिँ म्याग्दी जिल्लामै बेनी आक्रमणको बेलामै देखिन्छ।
अत्याधिक रूपमा है।
त्यस पछाडि त अब हामीसँग चाहिँ अब गर्दै गर्दाखेरि चाहिँ अब थुप्रै भइ नै हाल्यो। फेरि पनि म्याग्दी जिल्लाको सन्दर्भमा हेर्ने हो भने चाहिँ अब स्वचालित हतियारहरू प्रयोग भएको पनि म्याग्दी नै हो। म्याग्दी जिल्लालाई चाहिँ मैले अहिले पनि स्मरण गर्छु कि हामीले आन्दोलनको जनयुद्धको क्रममा चाहिँ अब उपलब्धिमूलक सफलता भनेको म्याग्दी नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ खुसी लाग्छ, किनकि त्यही लडाइँकै कारणले गर्दाखेरि, अन्तिम रेडकै कारणले गर्दाखेरि पनि सायद परिवर्तनको निम्ति भनेर ठुलो चाहिँ धक्का महसुस चाहिँ त्यति बेलादेखि नै भयो र राम्रो पनि भयो।
त्यति बेला तपाईँ चाहिँ बिहे गरेर म्याग्दी गइसक्नु भएको थियो अथवा चाहिँ बिहे नहुँदैको कुरा थियो? त्यो चाहिँ बिहे नहुँदैको, त्यो चाहिँ अब आफ्नो गृह जिल्ला हो अथवा चाहिँ अब जाने चाहिँ यो क्षेत्र हो मेरो भन्ने चाहिँ तपाईँलाई थाहा थिएन?
बिहे नगर्दैको कुरा थियो, थिएन।
विप्लव श्रेष्ठसित भेट पनि भएको थिएन होला नि त्यति बेला? ए, अलि पहिल्यैको कुरा हो। त्यति बेला उसो भए तपाईँ धेरै उमेर पनि थिएन होला कि कस्तो थियो?
त्यति बेला चाहिँ अब सायद त्यति बेला मेरो उमेर त खै 15-16 वर्ष थियो होला, 16-17 वर्ष।
सानो उमेरमा नै यहाँ चाहिँ भूमिगत हुनुभएको छ है।
हजुर
यसको मतलब चाहिँ लगभग 2-3 वर्ष पहिले नै हिँड्नु भएको थियो होला सायद, त्यो बेनीभन्दा त पहिले 12-13 वर्षमै यहाँ चाहिँ भूमिगत हुनुभयो होइन?
हजुर हजुर हजुर, म 13 वर्षमै हिँडेको। हजुर
बेनीमा त्यस्तो अनुभूति भयो। यहाँ चाहिँ पूर्व पनि जानुभएछ, पूर्वको अब अझ सुदूरपूर्व नै भनौँ होइन, सुदूरपूर्व त हो नि, यहाँ इलामसम्म पनि पुग्नुभयो होला, सङ्खुवासभा इलामतिर पनि जानुभयो?
हजुर हजुर हजुर, शङ्खसुबा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, दोलखा सबै पुगेँ।
ए, अनि त्यहाँ चाहिँ पूर्व जाँदाखेरिका चाहिँ अविस्मरणीय क्षणहरू, त्यो तपाईँको जीवनमै चाहिँ नबिर्सने कुराहरू चाहिँ क्षणहरू कुन कुनलाई लिनुहुन्छ यहाँले चाहिँ विशेष त?
अब विशेष गरेर त अब पूर्वमा जाँदै गर्दाखेरि एउटा मैले अवसरको रूपमा पनि ठान्छु, किनकि यो पश्चिम क्षेत्रबाट पूर्वी क्षेत्रमा गएर परिवर्तनको लागि भनेर जिम्मा लिँदै गर्दाखेरि, जिम्मा पाउँदै गर्दाखेरि मलाई खुसी पनि लाग्छ। धौलागिरी जिल्लाबाट चाहिँ हेर्ने हो भने सायद महिलामा कमै पनि थिए पूर्वी क्षेत्रमा। पश्चिमको क्षेत्रबाट हेऱ्यो भने त थुप्रै थियौँ र धौलागिरीबाट चाहिँ अब म नै थिएँ, स्पेसल गरेँ म बागलुङ जिल्लाबाट चाहिँ म मात्रै थिएँ महिला।
ए, बागलुङबाट तपाईँ मात्रै, धोराइ अञ्चलभरिमै कम?
त्यस कारणले गर्दा अञ्चलबाट चाहिँ अब 4-5 जना थियौँ हामी।
ए हजुर हजुर हजुर।
त्यसरी चाहिँ गएर पूर्वको आन्दोलनलाई अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउँदा मलाई चाहिँ खुसी नै लाग्छ।
तपाईँहरू गइसकेपछि कुन कुन लडाइँ भए पूर्वमा?
पूर्वमा चाहिँ सिराहाको बन्दीपुर, हजुर, अनि त्यस पछाडि भोजपुर पान्धारे, अनि त्यस पछाडि चाहिँ ओखलढुङ्गा अनि खोटाङ, त्यस्तै गरेर थुप्रै।
ए, बन्दीपुर, हजुर। ए,
अब मेरो हकमा हेर्ने हो भने त लडाइँको त अब थुप्रै अनुभूतिहरू छन्।
धेरै छन् होइन?
हजुर।
पूर्वमा ती लडाइँहरूमध्ये अलि सम्झना आइरहने चाहिँ लडाइँ यहाँलाई कुन लाग्छ? ती चाहिँ जुन जुन लडाइँमा सहभागी हुनुभयो त्यसमध्ये चाहिँ यहाँलाई घाइते कतै हुनुभयो कि भएन, कस्तो थियो?
घाइते त अब म बेनीमा पनि हल्का घाइते चाहिँ म बेनीमा पनि भएको होइन। अब त्यसरी सिरियसली चाहिँ अब अरू साथीहरूको हेर्दाखेरि त म सामान्य नै हो, फेरि
ए, के भएको थियो बेनीमा चाहिँ?
हल्का हातमा चाहिँ लागेको थियो, छर्रा लागेको, हजुर, बमको छर्रा लागेको थियो।
गोली अथवा बम के थियो? बमको, हजुर।
पूर्वमा चाहिँ अब पूर्वको चाहिँ बन्दीपुरमा पनि मलाई चाहिँ हल्का छर्राहरू लागेको थियो।
ए हजुर,
त्यस पछाडि भोजपुरको पान्धारेमा चाहिँ हल्का चाहिँ लाग्यो, छर्रा नै हो।
गोली अथवा चाहिँ छर्रा, जहाँ कहीँ छर्रामै पर्नुभयो नि यहाँ चाहिँ त्यो गोलीले चाहिँ भेट्ने भन्दा पनि छर्रा चाहिँ लाग्यो।
हजुर हजुर हजुर
अब पूर्वका चर्चित लडाइँहरूमा पनि पर्नु भएको रहेछ, बन्दीपुर, पान्धारे, त्यसपछि चाहिँ भोजपुर सदरमुकाम होला होइन, लगायतका ठाउँहरूमा चाहिँ यहाँ चाहिँ जानुभयो।
हजुर, भोजपुर
इलामको चाहिँ सदरमुकाममा त जानु भएन होइन?
छैन, थिएन,
त्यो भइसकेको थियो अथवा चाहिँ त्यो त्यतातिर तपाईँहरू सहभागी हुनु भएन?
हाम्रो जिम्मा पनि थिएन त्यतातिर, अब हामी सहभागी भएनौँ।
ए त्यतातिर।
विशेष त तपाईँहरू चाहिँ मध्यपूर्वतिर बढी बस्नुभएको छ, यसको मतलब भोजपुरको त्यो पान्धारीको चाहिँ लडाइँलाई सम्झना गर्दाखेरि के के सम्झनुहुन्छ?
हजुर।
त्यो दिन कसरी भएको थियो त्यो लडाइँ चाहिँ?
त्यति बेला हामी चाहिँ अब भोजपुरमा हामी लडाइँ चाहिँ अब विशेष गरेर हामी सिराहाको बन्दीपुर फर्केर हाम्रो चाहिँ त्यति बेलाको पनि हाम्रो असफल थियो।
हजुर,
त्यस पछाडि हामीले फेरि केही गर्नुपर्छ, नयाँपन दिनुपर्छ भनेर हामी फेरि पनि त्यति बेला चाहिँ भोजपुरको पान्धारेमा आयौँ। त्यति बेला हाम्रो तत्कालीन डिभिजन भिसी कमरेड चाहिँ राजेश हुनुहुन्थ्यो।
राजेश हुनुहुन्थ्यो।
हजुर, राजेश हुनुहुन्थ्यो उहाँ।
पावेल चाहिँ त्यति बेला के हुनुहुन्थ्यो?
राजेश चाहिँ पावेल चाहिँ ब्रिगेड कमान्डर हजुर हुनुहुन्थ्यो र उहाँहरूकै कमान्डमा चाहिँ हामी थियौँ।
ए हुनुहुन्थ्यो होला त्यति बेला होइन? हजुर हजुर हजुर।
अब हामी पश्चिमबाट गएका मध्ये चाहिँ अब हाम्रो एउटा कम्पनी पनि त्यसमा चाहिँ इन्भल्भ हुने वातावरण चाहिँ भयो र त्यति बेला चाहिँ हामी एम्बुसमा बसेका
ए त्यो फायरिङ एम्बुस थियो अथवा माइन पनि थियो साथमा?
थियौँ र फायरिङ एम्बुस थियो र त्यति बेला चाहिँ एम्बुसमा बस्दै गर्दाखेरि हामी चाहिँ त्यति बेलाको हाम्रो सफल हो।
हजुर।
त्यति बेला चाहिँ मलाई हजुर हजुर
भिडियो पनि देख्न पाइन्छ त्यति बेलाको भिडियो पनि बनेको रहेछ। त्यो भिडियोमा सामाजिक सञ्जालहरूमा, युट्युबमा लगायतका ठाउँहरूमा चाहिँ हेर्न पाइन्छ। त्यति बेला तपाईँहरूले चाहिँ आर्मी प्रहरीका केही व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ नियन्त्रणमा लिएको देखिन्छ।
हो
त्यो पानी परिरहेको अथवा चाहिँ त्यो सायद वर्षायाममा होला, सायद अलि उच्च भागमा त्यस्तो लडाइँ भएर रहेछ।
हजुर
कसरी तपाईँहरू चाहिँ त्यहाँ लड्न पुग्नुभयो? त्यो चाहिँ सेना आउँदैछ अथवा सुरक्षा फौज आउँदैछ भन्ने पहिले जानकारी थियो, पूर्व जानकारी उसो भए?
हजुर, हामीलाई पूर्व जानकारी नै थियो।
ए त्यो जानकारी भएर तपाईँहरूले चाहिँ त्यो योजनाअनुसार बस्नु भएको थियो।
हजुर हजुर,
त्यहाँ चाहिँ ठुलै लडाइँ भयो कि त्यो चाहिँ सामान्य चाहिँ लडाइँ
हाम्रो ठुलै लडाइँ थियो, किनकि अब त्यति बेलाका कमान्डरहरू, सुरक्षाका कमान्डरहरूलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिएर हामीले फेरि पनि फर्कायौँ होइन।
लामै भएको?
त्यति बेलाको लडाइँ चाहिँ अब लामै थियो, दिनभरि नै थियो र त्यस पछाडि चाहिँ हजुर दिउँसोको टाइममा सफल नै भयौँ हामी।
ए दिउँसोको थियो होइन? तपाईँ चाहिँ अगाडि नै हुनुहुन्थ्यो त्यहाँ पनि?
हजुर, म चाहिँ अब त्यति बेला त अब कमान्डर पनि थिएँ।
तपाईँ आफै लड्नु पनि पर्दैन थियो होला कि कस्तो थियो?
लड्नु पर्थ्यो, लडाउनु पर्थ्यो अब जिम्मेवारीको हिसाबले।
ए दुवै काम गर्नु पऱ्यो होइन?
हजुर
त्यो चाहिँ अगाडि नै लिएर गइरहनु भएको थियो।
हजुर
त्यो कस्तो थियो तपाईँहरूको अगाडि चाहिँ? अब दिउँसै भएको हुनाले त धेरै देख्नुभयो होला नि त त्यहाँ चाहिँ के कस्तो भएको थियो खास चाहिँ?
हजुर। अब हाम्रो अब दोहोरो भिडन्तमा चाहिँ अब कस्तो भन्दै गर्दाखेरि त अब प्रत्यक्ष रूपमा चाहिँ अब आफूलाई चाहिँ अब तपाईँ आफै नै फिल्डमा अहिले मसँग चाहिँ अन्तर्वार्ता लिँदै गर्दाखेरिको त्यही अब इमेजिन गर्दा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई होइन। फेरि पनि अब लडाइँ र अब मिडियामा बोल्ने कुरामा फरक नै पर्छ। त्यस कारणले गर्दाखेरि त्यति बेलाको लडाइँ चाहिँ अब एकदमै अब रमाइलो भन्नुभन्दा पनि अब त्यति बेलाको लडाइँ चाहिँ अब मलाई चाहिँ एकदमै रमाइलो फिल चाहिँ भएको थियो, किनकि दिउँसोमा प्रत्यक्ष रूपमा चाहिँ अब देखादेख अब आफै कासन गर्दै अगाडि बढ्दै गर्दाखेरि त अब स्थितिको अब त्यति बेला चाहिँ मेरो कमान्डरलाई पनि मैले चाहिँ सम्झन चाहन्छु।
ए देखादेख त भयो होला नि।
अब मेरो कमान्डर चाहिँ अब अहिले तत्कालीन कम्पनी कमान्डर चाहिँ अब सेडिसन हुनुहुन्थ्यो, उहाँले लडाउनु भएको थियो र उहाँसँग लड्दै गर्दाखेरि चाहिँ हामीलाई नयाँपन चाहिँ भएको थियो त्यति बेला।
हजुर, त्यति बेला तपाईँहरूको तर्फ पनि क्षति चाहिँ भयो होइन?
हजुर, हाम्रो चाहिँ क्षति भयो तर त्यति ठुलो चाहिँ क्षति भएन।
तपाईँहरूको टिममा भएको भएन त्यस्तो चाहिँ तपाईँहरूको?
हाम्रो टिममा चाहिँ एकजना हुनुहुन्थ्यो, दावा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ सहिद हुनुभएको त्यति बेला।
ए 10जना भन्ने चाहिँ सुनिन्छ, त्यही नै हो तपाईँहरूको तर्फ भएको?
हजुर हजुर। ऊ अहिले सामाजिक सञ्जालहरू पनि आउने गर्छ। अब भोजपुरको अब दस्तारे भनेर पनि हामीले चाहिँ पानधारेलाई चाहिँ अब हामीले चाहिँ अब दस्तारे भनेर पनि हामीले राख्यौँ होइन, किनकि हाम्रो 10जना साथीहरू चाहिँ त्यति बेला शहादत हुनुभयो।
पान्धारेले 10 धारे नाम राखेको छ। हजुर।
बलिदानले चाहिँ एक खालको चाहिँ अब उत्कर्षमा पनि पुग्यो। फेरि पनि ती साथीहरूको योगदान बलिदानलाई देख्दाखेरि चाहिँ मलाई चाहिँ अब नरमाइलो फिल पनि लाग्छ होइन। मैले उहाँहरूलाई सम्झिनै पर्छ। फेरि पनि त्यति बेलाको लडाइँ चाहिँ अविस्मरणीय लडाइँ थियो। पूर्वको साहसिकतामा हेर्ने हो भने पनि हाम्रो त्यति बेलाको सफल हो। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ स्मरण गर्न चाहन्छु।
यहाँ चाहिँ पूर्व गइसकेपछि सबैभन्दा ठुलो लडाइँ बन्दीपुरकै हो, ठुलो आक्रमण नै थियो त्यो होइन?
हजुर, बन्दीपुरकै। हजुर,
त्यो लडाइँ चाहिँ असफल भयो नि तपाईँहरूको।
असफल हो।
त्यो खास चाहिँ कस्तो टाइपले भएको थियो र कसरी चाहिँ तपाईँहरू असफल भएर फर्किनु पर्यो, खास के थियो त्यहाँ चाहिँ?
भौगोलिक रूपले पनि अब तराई पनि भयो, फेरि पनि अब त्यति बेला कतिपय अवस्थामा चाहिँ अब कमला नदी तर्दै गर्नु पर्थ्यो। तर्दै गर्दाखेरि चाहिँ अब कतिपय समयमा पुग्न सकेन, प्राविधिक जटिलताहरू चाहिँ।
त्यो चाहिँ टिम एकैपटक पुगेन त्यहाँ, कोही पछाडि कोही अगाडि हुने चाहिँ अवस्था आयो होइन?
हजुर। हजुर।
र सेना चाहिँ एकदमै मजबुत भएर बसेको ब्यारेक नै थियो कि कस्तो खालको हो त्यो?
हाम्रो ब्यारेक नै हो, ब्यारेककै रेड हो हाम्रो त्यो।
ब्यारेक नै हो।
हजुर।
त्यहाँ चाहिँ क्षति पनि अलि पूर्वको चाहिँ स्थानहरूमा, पूर्व मोर्चाहरूमा चाहिँ ठुलै क्षति हो भन्ने सुनिन्छ, भोजपुर र चाहिँ त्यहाँ बन्दीपुर होइन, त्यहाँ त्यस्तै नै भयो?
हजुर हो। हजुर। हजुर।
ए, त्यहाँ क्षति नै अलि बढी नै भयो।
हजुर, क्षतिको हिसाबले पनि क्षति पनि भयो, तर चाहिँ हामी फेरि पनि अब रिट्रिट भइसके पछाडि हामी अर्को ठाउँमा चाहिँ उपलब्धि हासिल गर्न सफल भयो पूर्वको साथ।
त्यो चाहिँ पान्धारेको कुरा भर्खर गऱ्यौँ, त्यही कुरा थियो होइन?
हजुर। हजुर।
त्यहाँ चाहिँ तपाईँ कसरी घाइते हुनुभयो? त्यहाँ पनि घाइते भएको कुरा गर्नुभएको थियो नि, पान्धारेमा पनि हुनुभयो घाइते त होइन?
हजुर। अब हजुर।
त्यहाँ चाहिँ कसरी कसरी अन्तिम अवस्थामा थियो अथवा चाहिँ सुरुकै लडाइँको बेलामा कस्तो हो?
होइन, अन्तिम अवस्थामा अब उनीहरूले चाहिँ अब बम विस्फोट गर्दै गर्दाखेरि छर्राले त्यति ठुलो गरेन सामान।
असर चाहिँ गरेन। बन्दीपुरमा पनि त्यस्तै हो, त्यो खासै त्यति धेरै चाहिँ हिँड्नै नसक्ने भएन होइन, हिँडेरै फर्किनु भयो।
हजुर। हजुर। हजुर।
त्यो बिचमा तपाईँहरू फर्किने बेलामा पनि ठुला भिडन्तहरू भए भन्ने सुनिन्छ, तपाईँको टोलीसित त्यस्तो पऱ्यो बिचमा?
हामी सँगसँगै हो, सँगसँगै अब हाम्रो सबै टिमहरूसँगै रिट्रिट हुँदै गर्दाखेरि एउटै रुट प्रयोग गर्दै गर्दाखेरि चाहिँ हामी सँगसँगै नै पढ्दै।
उदयपुरको चिसापानी लगायतका ठाउँहरूमा त्यति बेलै होला सायद चाहिँ त्यहाँ ठुला ठुला भिडन्तहरू भयो भन्ने सुनिन्थ्यो।
हजुर। हजुर। हजुर।
कमान्डरहरू पनि चाहिँ त्यहाँ तपाईँहरूको घाइते हुने हजुर सुनिन्छ।
घाइतेहरू हुनुभयो, शहीद हुनुभयो।
तपाईँहरूको टिमसित के कस्तो चाहिँ भयो त्यो फर्किने बेलामा?
हाम्रो टिमसँग चाहिँ हाम्रो पनि दुई तिनजना साथीहरू चाहिँ घाइते हुनुभयो।
ए, त्यो हवाई हमला थियो अथवा चाहिँ जमिनबाटै हानेको?
हवाई हमला हो।
ए,
त्यसरी चाहिँ हामी फर्क्यौँ।
सबैभन्दा हवाई हमलामा अब यहाँ त चाहिँ भोजपुरको घोडेटार जानु भएन होला, त्यो अलि अगाडि भएको थियो होला सायद होइन?
हजुर, थिएन।
यो बेनीमै सबैभन्दा नेपालकै सबैभन्दा ठुलो हवाई हमला भयो, हवाई हमलाबाट ठुलो असर परेको भन्ने थियो। तपाईँहरूको टिममा त्यो कतिको असर पर्यो त्यहाँ चाहिँ फर्किँदा?
फर्किँदा हाम्रो टिममा खासै परेन,
तपाईँहरू त्यहाँबाट पूर्वी क्षेत्रतर्फ त्यहीँबाट जानुभयो अथवा थबाङ पुगेरै फर्किनु भएको?
हामी थबाङ पुगेर
तर तपाईँहरूलाई त्यस्तो चाहिँ आक्रमणमा पर्नु भएन त्यो चाहिँ बिचमा?
हामी त्यस पछाडि बिचमा फर्किसके पछाडि हाम्रो चाहिँ रिट्रिट भइसके पछाडि हाम्रो ताराखोलामा चाहिँ भयो।
ए, तपाईँहरू ताराखोलाको बाटो हुँदै जानुभएको थियो?
हजुर।
ए हजुर, त्यहाँ चाहिँ भिडन्त भयो होइन?
हजुर,
त्यो घाइते टोलीहरूलाई चाहिँ त्यहीँ छोडेर गएको भन्ने चाहिँ सुनिन्छ, त्यो ताराखोलाको ठाउँमा हो अथवा चाहिँ कतातिर हो चाहिँ तपाईँहरूको टिममा त्यस्तो भएको थियो?
थिएन। अब हामी त अब फ्रन्ट लाइनको लडाइँमा पर्ने टिम पनि पऱ्यौँ होइन, फेरि पनि अब हामीसँग हामी लडाइँमै भिडिराखेकै टिम पनि भयो।
हजुर हजुर।
फेरि पनि अब घाइतेहरूलाई म्यानेजमेन्ट गर्ने चाहिँ अर्को टिम हुन्थ्यो। अब आफ्नो डिपार्ट भएको कारणले गर्दाखेरि पनि हामीसँग भएका साथीहरूलाई फेरि पनि हामीसँग सँगै लड्दै गर्दाखेरि घाइते हुनुभएका साथीहरूलाई चाहिँ हामीले छोडेर हिँड्ने भन्ने कुरा त त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ।
तपाईँको जीवनकालमा चाहिँ एकदमै नजिकको सबैभन्दा मिल्ने साथी गुमाएको अवस्था आयो कि आएन त्यो लडाइँको युद्ध मैदानहरूमा?
मैले चाहिँ गुमाएँ।
त्यो कुन ठाउँ थियो, त्यो चाहिँ स्मरण गर्दा सम्झिँदा चाहिँ कुन ठाउँ थियो र उहाँ को हुनुहुन्थ्यो, उहाँको चाहिँ बारेमा अलिकति बताइदिनु।
पूर्वमा जाँदै गर्दाखेरि अब मेरो त अब मैले मभन्दा सिनियर दाईहरू पनि हुनुभयो होइन, सिनियर कमान्डरहरू पनि हुनुभयो।
हजुर हजुर।
पूर्वी क्षेत्रमा जाँदै गर्दाखेरि मैले दुईजना दाईहरूलाई चाहिँ गुमाउन पुगेँ। त्यसलाई सम्झिँदाखेरि मलाई अहिले पनि नमिठो फिल चाहिँ हुन्छ, किनकि पश्चिमबाट चाहिँ पूर्व जाँदै गर्दाखेरि चाहिँ अब हामी लड्दै गर्दाखेरि अफेन्स डिफेन्स चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ भनेर पनि धेरै सुझावहरू दिनुहुन्थ्यो दाईहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ मैले दुईजना विश्वजित र अनि बदला दाईलाई चाहिँ मैले चाहिँ नजिकबाट पूर्वको कमलामा, उदयपुरको बन्दीपुरमा भन्दा त्यही रेडकै क्रममा चाहिँ सँगै,
कुन ठाउँमा थियो चाहिँ उहाँहरूको त्यो फर्किँदा? त्यही लडाइँकै मैदानमै उहाँ चाहिँ बित्नु भएको थियो।
हजुर हजुर, सँगै एउटै एसल्टमा हुँदाखेरि सँगसँगै हुँदै गर्दाखेरि चाहिँ हजुर
सँगै हुनुहुन्थ्यो? उहाँहरूलाई गोली लाग्यो उसो भए, तर चाहिँ तपाईँ नजिकै भए पनि तपाईँले संयोग लागेन होइन?
लागेन।
उहाँहरू दुवैजना त्यहीँ घटनास्थलमै बित्नुभयो अथवा चाहिँ उपचार गर्दै गर्दा?
घटनास्थलमै शहीद हुनुभयो सँगै। अनि त्यस पछाडि म आफै लिएर चाहिँ स्वास्थ्यसम्म चाहिँ हाम्रो डिपार्टसम्म चाहिँ लग्यो, तर पनि उहाँलाई बचाउन सफल।
भएन।
त्यति बेला चाहिँ तपाईँले गोली लागेको थाहा पाएरै उहाँहरूलाई चाहिँ त्यो चाहिँ तपाईँको एचपीसम्म पुर्याउनु भयो कि कस्तो थियो? उहाँहरूले भनेपछि थाहा पाउनु भएको?
होइन, म सँगसँगै लड्दै गर्दाखेरि मैले आफै देखेर उहाँहरूलाई चाहिँ मेडिकल लग्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बच्न सफल हुनु भएन।
ए उहाँहरूलाई गोली लागेको प्रत्यक्ष देख्नुभयो होइन?
हजुर हजुर, सँगै नजिकै थियौँ।
नजिकै हुनुहुन्थ्यो उसो भए। त्यो पछाडि फर्काउँदाखेरि चाहिँ आफूलाई पनि लाग्ने सम्भावना कतिको चाहिँ हुन्छ त्यस्तो चाहिँ?
सम्भावनाको हिसाबले सम्भावनाहरू हुन्थ्यो तर लागेन।
लड्दा बढी चाहिँ रिस्क हुन्छ अथवा चाहिँ त्यसरी बाहिर पछाडि चाहिँ घाइतेहरूलाई सप्लाई गर्दा चाहिँ रिस्क हुने, कुन चाहिँ रिस्क बढी हुन्छ
रिस्क फ्याक्टरको हिसाबले हेर्ने हो भने त सबै रिस्क फ्याक्टर नै हो, किनकि अब द्वन्द्व भन्दा बित्तिकै त्यो स्वाभाविक हिसाबले सबैले बुझ्ने विषय हो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि लडाइँ भनिसके पछाडि सबै रिस्क नै हो।
फर्किने बेलामा अथवा चाहिँ त्यो फर्काउँदा पनि र लड्दाखेरि?
फर्काउँदाखेरि पनि अब उहाँहरूले चाहिँ अब सेफ ल्यान्डिङ, घाइतेहरूलाई सेफ ल्यान्डिङ गर्ने सवालहरूमा पनि अब लडाइँमा त सबै रिस्क फ्याक्टर नै हो।
यहाँले आफ्नो अनुभव अनुभूतिहरू हाम्रो दर्शक समक्ष चाहिँ राख्नुभयो र अन्त्यमा चाहिँ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यको सन्दर्भभन्दा यहाँको चाहिँ विचार अथवा चाहिँ भनाइ के छ?
अहिले मैले सम्पूर्ण यो मिडिया मार्फत मैले के भन्न चाहन्छु भन्दा परिवर्तनको निम्ति भनेर हामी हिजो 10 वर्षीय जनयुद्ध, जनआन्दोलन, एकीकृत जनक्रान्ति र अहिले यहाँसम्म आउँदै गर्दाखेरि मैले सम्पूर्ण देशैभरि, देश तथा विदेश स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब हाम्रो क्रान्ति नेपाली विशेषताको समाजवाद मार्फत मात्र चाहिँ हामी सम्भव छ भन्ने भनाइलाई तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने कुराहरू राख्दै म बिदा हुन्छु।
यहाँले पनि यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभव अनुभूतिका सँगै केही विचारहरू पनि राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।